इन्चार्ज कमरेड निर्मल कुमार भट्टराईज्यूलाई
नजिकै छ। दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू हाम्रो ढोकामै आएर बसेका छन्। लोकप्रिय सरकारलाई ढाल्नका लागि संसारका प्रतिक्रियावादी शक्तिहरू एक ठाउँमा आएर चाहिँ हामीलाई हाम्रो लोकप्रिय सरकारलाई हिजो ढालेको कुरा हामीले बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्ता षड्यन्त्रहरू हाम्रो पार्टीको विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विरुद्धमा, समाजवाद निर्माणको हाम्रो महाअभियानको विरुद्धमा दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूले हामीलाई फेरि पनि धालो पाउन सक्दछ। त्यसको लागि हाम्रा साथीहरू, हाम्रो सिङ्गो पङ्क्ति सबै तयार भएर बस्नुपर्दछ। जिल्ला अधिवेशन आएको छ। जिल्ला अधिवेशनले हाम्रो विगतको निर्मम समीक्षा गर्नेछ, हाम्रो आगमको लागि योजना निर्माण गर्नेछ र त्यसलाई बोक्न सक्ने नेतृत्व निर्माण गर्ने कुरा छ। नेतृत्व रातारात बन्ने कुरा होइन, नेतृत्व कसैको चाहनामा मात्र बन्ने कुरा होइन, नेतृत्व तत्कालीन परिस्थितिमा साथीहरूको भावनामा आधारित भएर बन्ने कुरा हो।
गरिदिनुको लागि केन्द्रीय कमिटिका सदस्य र रसुवा जिल्लाका इन्चार्ज कमरेड सोम मिश्रज्यूलाई डायसमा आमन्त्रण गर्दछु।
कमरेडहरू, हामी ऐतिहासिक दिनमा पनि छौँ। नौ महाधिवेशनको उद्घाटन छ, अधिवेशनको उद्घाटन क्षणमा र हाम्रो पार्टी जीवनमा अत्यन्त दुःखद घटना घटेको दिनको स्मृतिको क्षणमा पनि छौँ। म यो घडीमा पार्टीका आदरणीय जननेता कमरेड मदन भण्डारी, कुशल सङ्गठक जीवराज आश्रितप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यो अधिवेशनको विशेष महत्त्व छ। तपाईँलाई हामीले योभन्दा अगाडि 8वटा अधिवेशनहरू गरिसकेका छौँ, धेरै कुरा जानकारी छ। बहुत कम साथीहरू पहिलोचोटि आउनुभएको होला। अधिवेशनमा हामी सामान्यतया तीनवटा काम गर्छौँ। आठौँ अधिवेशनदेखि अहिलेसम्मका कामहरूको समीक्षा गर्छौँ। दशौँ अधिवेशनसम्मका लागि गर्ने कामहरूको हामी निर्धारण गर्छौँ र त्यो कार्यभार पुरा गर्ने नेतृत्व चयन गर्छौँ। सत्य बोल्छन्, सत्य बोल्नुपर्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्ने छ। कार्यशैलीमा यी चिजहरू हामी सुधार गर्छौँ यो वर्ष। र नेकपा एमालेलाई एउटा साँच्चै कम्युनिस्ट पार्टी जसले 2084मा हुने चुनावमा देशव्यापी रूपमा एउटा सशक्त, जुझारु, जनताले अपेक्षा गरेको जस्तो नेता, जनताले अपेक्षा गरेको जस्तो पार्टी हामी निर्माण गर्नेछौँ र 84को सफलताको शिखर चुम्नेछौँ। त्यस निम्ति त्यो दिशामा यो अधिवेशनले पूर्ण सफलता प्राप्त गर्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्मीको समयमा म धेरै समय पनि लिन चाहन्न। केवल यो सम्मेलन एकदम सौहार्दपूर्ण रूपमा, शान्तिपूर्वक रूपमा सम्पन्न गर्नको लागि अग्रिम शुभकामना व्यक्त गर्दै पार्टी जिल्लाको लागि यस्तो नेतृत्वको हामी चयन गर्दैछौँ जुन नेतृत्वले सङ्गठनलाई अझै व्यवस्थित गर्न, जिल्लामा अझै राम्रो काम गर्न र मिसन 84लाई सफल पार्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने।
आफ्ना गतिविधिहरू सञ्चालन गर्ने नेकपा एमाले यही अनुरूप भक्तपुरले आफ्नो आयोजना गरेको अधिवेशनको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। यस्तो जिल्ला आज हामी अधिवेशनको मुखमा छौँ। नेकपा एमालेको अधिवेशनभित्र देखा पर्दा मैले आठवटा अधिवेशन हेरेँ, भोगेँ, साथीहरूसँग परिचित भएँ। एमालेको यो अधिवेशनमा देखा परेको ऊर्जा, उपस्थिति र यो सक्रियतालाई राजनीतिक रूपमा बुझ्नु पर्दा नेकपा एमालेलाई अरू कुनै तागतले पछाडि पार्न सक्दैन। एउटै चिज छ, नेकपा एमाले कमजोर भए पनि अरूको कारणले कमजोर भएन, आफ्नै कारणले एकता गर्न सकेन भने मात्र कमजोर हुन्छ, नभए अरू तागतले हराउन सक्दैन। मिसन 84को योजनामा छौँ हामी, समाजवादतर्फको बाटोमा छौँ।
अधिवेशनले छलफल गर्नेछ, टुङ्ग्याउनेछ। तपाईँ झन्डै 500 प्रतिनिधि, 496 98 प्रतिनिधि यहाँ हुनुभएको छ। यो सार्वभौम प्रतिनिधिले यो सबै भूमिकालाई कुशलताका साथ निर्वाह गर्नुहुनेछ। यो निर्वाह गर्नको निमित्त, यसलाई सहजीकरण गर्नको निमित्त जिल्ला कमिटीले अध्यक्ष मण्डलको प्रस्ताव गर्नेछ र अध्यक्ष मण्डलले यो सबै काम गर्नेछ। यो बारेमा धेरै कुरा मैले भनिरहनु परेन। पक्षहरू के हुन्? सबल र राम्रा पक्षको चर्चा गरिरहँदा कमजोर पक्षलाई बिर्सने र कमजोर पक्षको चर्चा गरेर सबल र राम्रा पक्षलाई भुल्ने प्रवृत्ति हामीभित्र कहिलेकाहीँ प्रकट हुन्छ। त्यसलाई हामीले रोक्नुपर्छ र वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। समृद्ध भक्तपुरको परिधारक कुरा गर्ने पार्टी नेकपा एमाले हो, यसो गौरवका साथ हामी भन्न सक्छौँ। 74मा तिनै तहमा नेकपा एमालेको सरकार बनेपछि भक्तपुरमा एउटा सङ्घ, 3वटा प्रदेश र 3वटा नगरपालिकामा हामी निर्वाचित भइसके पछाडि समृद्ध भक्तपुरको अभियानलाई झन्डै झन्डै क्रान्तिका हिसाबले हामी सम्पन्न गरेका छौँ। भौतिक पूर्वाधारका क्षेत्रमा हामीले आमूल काम गरेका छौँ। हामीले 92वटा भन्दा बढी विद्यालय बनाएका छौँ। हामीले 42वटा भन्दा बढी पुलहरू बनाएका छौँ। हामीले हजारौँ किलोमिटर सडकहरू बनाएका छौँ। सडक पनि सानोतिनो सडक होइन, डिमार्केसन वालसहित, फुटपाथसहित, ती प्लेनसहितका सडकहरू हामीले बनाएका छौँ। भक्तपुर अस्पताललाई नेपालकै उत्कृष्ट अस्पताल बनाउने कुरामा एमाले भूमिका खेलेको छ। नेपाल महिला मेडिकल अस्पताललाई कोभिडको बेलामा सबैभन्दा उत्कृष्ट अस्पतालको रूपमा भूमिका खेल्ने कुरामा एमाले भूमिका खेलेको छ। सूर्यविनायक नगर अस्पताल र चाँगुनारायण अस्पताल जन्मदै आइसियु लिएर जन्मेको छ, जन्मिँदा अक्सिजन प्लान्ट लिएर जन्मेको छ, जन्मिँदा एचडियु लिएर जन्मेको छ। कला र संस्कृतिको क्षेत्रमा भूकम्पले बिरालो परेको कला संस्कृतिका जुन भग्नावशेषहरूलाई हामीले।
यो अधिवेशनमा यो विषय मनमा राखेर पनि साथीहरूले छलफल गर्नुपर्छ। आज जनताको आशाको केन्द्र एमाले भएको छ। 3 दिन अगाडि चाहिँ एमाले जित्छ, एमाले नयाँ हुन्छ, 3 दिनमा एमाले हार्छ। चन्दन किरण श्रेष्ठ 308 भोटले हार्छन्। बिना वास्तोला भक्तपुरको एकमात्र महिला मेयर त्यही हाराहारीमा हार्नुहुन्छ। हार्न नपर्ने चुनाव हामी हार्छौँ। यसबाट।
तर त्यो ज्ञानलाई जीवनमा ढाल्न सकेका छैन। जननेता माधव भण्डारीले भनेको एउटा सन्दर्भ म तपाईँहरूलाई यस सन्दर्भमा सुनाउन चाहन्छु। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ, तब मात्रै सिद्धान्त जीवनमा बन्दछ। हामीले प्राप्त गरेको ज्ञानलाई हामीले जीवनमा जोड्न सक्दैनौँ भने विश्वविद्यालयको ज्ञानको केही अर्थ हुँदैन। हामीले कलेजमा दिने ज्ञानको कुनै अर्थ हुँदैन जसले जीवनलाई निर्देशित गर्न सक्दैन, जीवनलाई डोर्याउन सक्दैन। त्यस अर्थमा हाम्रो शिक्षा व्यवस्थामा परिवर्तन जरुरी छ। हाम्रो शिक्षा व्यवस्थाले जीवनलाई डोर्याउन सक्नुपर्दछ, जीवनसँग जोडिन सक्नुपर्दछ। त्यो शिक्षा व्यवस्थाको रूपान्तरण आजको सन्दर्भको आवश्यकता हो भन्ने कुरालाई हामीले मनन गर्न सक्नुपर्दछ। दोस्रो कुरा, कुनै पनि राष्ट्रलाई छिटो विकास गर्ने हो भने शारीरिक र मानसिक रूपमा सबल र स्वस्थ नागरिकको आवश्यकता पर्दछ। हाम्रो स्वास्थ्य, शिक्षा र स्वास्थ्य पूर्वाधार जति छिटो हामीले विकास गर्न सक्दछौँ, नागरिकहरू त्यति ज्यादा राष्ट्रको विकास र निर्माणका लागि सक्षम बन्न सक्दछन् भन्ने मान्यताका आधारमा स्वास्थ्य, शिक्षा र स्वास्थ्य पूर्वाधारमा हामीले जोड दिन सक्नुपर्दछ। तेस्रो कुरा भनेको के हो त भन्दाखेरि मानव जातिलाई छिटो विकसित गर्ने हो भने मानव शास्त्रले एउटा रहस्य पत्ता लगायो। मान्छे अरू जातिभन्दा, अरू प्राणी जगतभन्दा किन चेतनशील भयो भन्ने कुराको एउटा रहस्य पत्ता लगायो। त्यो रहस्य के थियो भनेर भन्दाखेरि श्रमका लागि औजार प्रयोग गर्न सुरु गर्यो। हामीले गठबन्धनको सत्तालाई भत्काएर नयाँ समीकरण निर्माण गर्ने काम गरेका छौँ। हाम्रा वृत्तको घेराबन्दलाई हामीले तोडेका छौँ, तर चुनौती अन्त्य भइसकेका छैन। हामी यो नयाँ समीकरणलाई मिसन 84सँग अगाडि बढाउन चाहन्छौँ। मिसन 84 यो देशमा एउटा बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने एउटा अभियान हो। नेकपा एमाले अरू कसैको सहारा बिना जनता, राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्नका लागि एक्लै बहुमतको सरकार निर्माण गर्ने सामर्थ्य जुटाउन चाहन्छ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई अलिक फरक हिसाबले, अलिक नयाँ ढङ्गले जनतासँग जोड्ने अभियानका साथ अगाडि बढ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूसँग आग्रह र अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो जिल्ला अधिवेशनका माध्यमबाट हामी विमर्श गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरिरहेका छौँ। हो, हामी लोकतान्त्रिक कम्युनिस्ट हौँ, जनताको बहुदलीय